यहाँ सर अलिकति तलबितल पऱ्यो भने पट्टै जान्छ नि यो त।
मोटरसाइकल जान्छ, मान्छे जान्छ।
मान्छे जान्छ।
मोटरसाइकल गर्दा केही नै हुँदैन सर।
होइन, मोटरसाइकल।
सर चिप्लेला है, चिप्लेला। सर एकदम जोगिएर है, नभए मलाई बोलाउनु।
साह्रै एक्सपिडिसन भयो आजको।
कालो आलु जस्तो गुडिरहेको छ, के गर्ने भने कि? आज हामी फाकलटारको बाटोमा आउँदाखेरि स्टन दिनुभयो कि यो खिच्नलाई?
लाइभ छ है, यहाँ लाइभ छ।
खलासी भएर कहाँ उता उता गया, समात्नु पर्दैन।
ड्राइभरभन्दा पहिला खलासी आम फाल्यो। खोइ भिडियो खिच्ने काम लागेन यार, कोही पनि लडेन।
हुँदैन झन्, न्युट्रलमा झन् चिप्लिन्छ।
गियरमा जानु न।
कि कटाइहाल्नु कि रोकिदिनु, त्यसलाई नि गाह्रो होला नि त। त्यहाँनिर लोड बढायो।
ढुङ्गामा परेर हुँदैन,
पल्टिन्छ हौ, पल्टिन्छ।
गाडी पल्टिन्छ त्यस्तो ढुङ्गामा छ।
कसमले कसमले
अगाडि यत्रो ढुङ्गा छ अनि।
हुँदैन, गाडी पल्टिन्छ।
हुँदैन क्या, फोर व्हिल गाडी होला, एउटा ढुङ्गा हालिदियो भने हुन्छ त्यहाँ। त्यो ढुङ्गा उठाइदियो भने।
ए कुरै मलाई आउँछ नि त्यहाँ।
शिव सर नभाग्नु नभाग्नु, उता सर फिर्ती हो, यता पनि फिर्तै गर्ने, उनीहरू पनि अड्केर बस्छ। फोर व्हिल गाडी हो नि त सर यो त, गियर सबै चाक अब जाकियो, अब जाँदैन त्यो, ब्याक गर्नुपर्छ।
फोर व्हिल गाडी भयो, फोर व्हिल भयो।
अब ब्याक गरेर त्यो खाल्डोमा हाल्नुपर्छ, अनि बल्ल जान्छ।
खतरा रहेछ त गाडी।
होइन फोर व्हिल गाडी हो, जान्छ यो। अब त्यहाँ ढुङ्गा हाल्छन्, अर्को बाटो रुट चेन्ज गरेर जान्छ कि जान्छ यो गाडी। पख्न यहाँ, अब यहाँ गाडीको बाटो छेक्या देखिनस्,
बोक्न आऊ।
बोक्न आइज।
ल जा। थट खतरा रहेछ है गाडी त। ल।
ताने यार।
जान्छ कि?
ल
पख्नु पख्नु। अब यहाँ
आज लडेको हेर्ने भाग्य छ कि छैन भन्ने कुरो हो।
गाडीमा छुन्छ कि भन्ने डर भयो क्या।
ल ल स्टार्ट स्टार्ट स्टार्ट। खतरा तान्दो रहेछ है।
मेरो मात्रै खिच्नुहुन्छ, अरूको नखिच्ने?
तल पुगिसक्यो। आऊ
म त गोर्खामा हुर्किएको मान्छे हो, यस्तो बजिया चिप्लोसँग डराउँदिनँ म।
गोर्खा हुर्के होइन, मोटरसाइकल सहित हुर्के होइन नि। ल
कतिचोटि गोर्खा आइजाइ गर्ने यस्तो बाटोमा छोरो यो खुट्टा त्यसो देख्नु भएको लामो लामो खुट्टा।
अलि चाँडो भन्नु है जस्तो लाग्यो, कटिसकेको
खतरा तान्दो रहेछ त्यसले।
खदाउँछु माथि खला जस्तो भएछ। ड्राइभर म आँटिरहनु पर्छ है।
होइन त बानी भइसक्यो यिनीहरूको त। बिहान आएर बेलुका फर्किने हो नि त यिनीहरू, त्यस्तो हुन्छ।